अहिले आयो भने म अनि जाम्ला फेरि। ल आकृतिलाई चाहिँ फेरि भमिट आउनु लाग्यो अरे। खै उसले चाहिँ अरू कुराहरू चाहिँ सबै रुच्छ बट ल बिचबाट भ्लग स्टार्ट है त। सो हे गाइस, फेरि पनि हाल नमस्ते, welcome back to my new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई क्रेजी कालीको न्यू डे न्यू भ्लगमा है त। अनि आज चाहिँ कहाँबाट बनायो भन्नु होला, यो बाटो चाहिँ तपाईँले याद नै गरिसक्नु भयो होला। अनि अस्ति चाहिँ हामी अस्ति नै एकचोटि सन्तोषको भ्लगमा पनि देख्नु भयो कि भएन, त्यति बेला भ्लग बनायौँ कि बनाएन। फेरि यो नि यो हो यो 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 के यो फलम जस्तै यो उभियो नि हो, त्यहाँ चाहिँ हामी अस्ति नै आउँदाखेरि त्यहाँ रेस्ट गरेको थियौँ क्या। हजुर
पुरै नदेखाउनु के
किन किन नदेखाउने पुरै? किन नदेखाउने? ए लाल लाउँछ ल। अनि अहिले चाहिँ हामी कुन ठाउँ अरे बाबु यो?
गडाउली।
गणौली भन्ने ठाउँमा चाहिँ छौँ। अब चाहिँ हामी निक्लिन लाग्यो चितवनतर्फ। अनि अब चाहिँ चितवन जानुपर्छ, उता दिदीहरू पनि कुरेर बसिरहेछन्। अनि त्यही भएको कारणले चाहिँ अब हामी यहाँ चाहिँ बिचबाट यहाँ चाहिँ रेस्ट गरेको थियौँ कि अस्ति यहाँ आएर रेस्ट अस्ति नै पहिला सुरुमा हामी जब फर्स्ट टाइम म ससुराली आएको थिएँ त्यति बेला चाहिँ हो, मेबी त्यति बेलै हो। अनि ल अब चाहिँ यहाँ आकृतिले चाहिँ पानीपुरी र चटपट खाऊँ भनेको थियो, अनि त्यही भएर चाहिँ यहाँ खाना लगाएको। ल खाने पानीपुरी चटपट।
त्यहाँ हेर न, त्यहाँ हेर न, केरा।
रियान्सा के हा?
देऊ न भनेको त यसरी हेर, नानी नानी भनेको त गरेर हेर्छु।
अड्किन्छ अरे नि, उसलाई अड्किने बेला भइसक्यो, अड्किन्छ अरे।
देऊ न
अरू
नानी नानी आऊ बारेर खाऊँ भनेको त यसरी गरेर गरिदिरहेछु।
केरा खायो नि सबलाई दिने।
ल अब चाहिँ चटपट खान पर्ने हुन्छ। यहाँ चटपट मात्रै खाने कि पानीपुरी नै खाने?
चटपट मात्र खाने।
ए चटपट मात्रै खाने,
म त चटपटे हरहर बास्ना आएको क्या अघि जाँदा।
मलाई दिएन।
त्यही भएर।
अहिले भर्खर त्यत्रो खाएर आएको है।
ल अब चाहिँ यहाँबाट चाहिँ लाग्ने म्याजिक हो दिदी।
मैले दाइलाई हालिदिए सोध्नु त।
ए ल अब चाहिँ यहाँबाट
मैले खाएँ त अघि भुजाहरू, मैले खाएन नि।
खाएन नि त अनि आकृतिले खाएन,
मलाई हालिदिएको नि त,
धेरै खाएन,
आफू त खाँदिनँ भनेर खाएको रे, त्यही भएर।
आफू खाँदिनँ भनेर खाएँ क्या, अझ मलाई भन्नुहुन्छ।
भुजा धेरै हुन्छ भनिरहेको है।
अँ मलाई भुजै नहालिदिनु भन्दै थियो नि अझ।
ल अब चाहिँ हामी चट्ट पारामा निक्लिन पर्ने हुन्छ। यहाँ चाहिँ
रोक्दै रोक्दै जानु।
यस्तो बस्ने लाग्दो रहेछ। अब अरू कुन चाहिँ अब म्याजिकमा चाहिँ हामी जान पर्ने हुन्छ। म्याजिक चाहिँ आउनेवाला नै छ। म्याजिकमा अब सिपायो भने चाहिँ गइन्छ, सिपायो भने गइन्छ, नत्र भए त त्यस्तै हो। हेलो ल्याउ न मलाई नि, ल्याउ
अहिले त क्यामेरा अफ भएपछि त हेलो गाइस भन्दै थिएँ।
ल्याउ ल्याउ।
अँ हात हल्लाएर।
चल अब चाहिँ अहिले एकछिनमा अब यहाँ पानी चटपट बन्छ अनि त्यसपछि भेटौँला है त। अब चाहिँ हामी जानुपर्ने हुन्छ यसमा है। ल ल हामी चाहिँ गयौँ। ल होस्, त्यहीँ राखिदियो बाबु, त्यहीँ राख।
ल है राम्रोसँग जानु।
ल राम्ररी जाऊ बाबु है। ल दिदी राम्ररी जानु। Bye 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 सबैजनालाई। ल ल बाई बाई। ल उहाँहरू पनि जानुभयो। अब हामी पनि चट्ट पारामा जानुपर्ने हुन्छ। ल त्यस्तै हो, जानुभयो सबैजना। ल अब चाहिँ हामी तर्फ जाँदैछौँ, कसको कहाँ भन्दाखेरि हामी चाहिँ अब जाँदैछौँ
दिदी
आकृति कता जाँदैछौँ हामी?
कोइला
उहाँ बस्छ है, उहाँ बस्छ है। होइन क्या, म यसरी बस्ने उल्टो बस्यो भने तिमी यता बिचमा बस।
म नि आउँछु। नाइ
ल अब चाहिँ हामी जाँदैछौँ। अब त्यहाँ अब भान्जा दिदीहरूलाई, अब दिदीहरूलाई त केही किनिदिनु पर्दैन, तिनीहरूले केही खान्न। अब भान्जा बाबुलाई चाहिँ अब सानै छ, उसलाई अब खाजा खाजा किनिदिनै पर्यो। ओइ तैँले भान्जाले के किनिदिन्छस् भन्दा?
आउँछ कोइला।
के अहिले आएर के किनिदिन्छस् भान्जाले? ल भन्नु ल। भने छिटो के किनिदिन्छस्? ल आफै किनिदिए
त्यस्तो नगर्नु।
नगर त्यस्तै यता यता भित्र। ल डल्लीले नि केही किनिदिन्छ अरे, चक्लेट सक्लेट अब के किनिदिन्छ, चिजबल चिजबल।
सो गाइस, म चाहिँ मेरो भ्लगबाटै भन्छु, मम्मीलाई धेरै नलगाउनु, आफू कमजोर नहुनु। अहिले
ल चितवन पनि आइसक्यौँ। अनि यहाँ अब फेरि भान्सालाई अब कुचुर कुचुर केही खानेकुराहरू पनि लैदिनै पऱ्यो। That's why अहिले चाहिँ यहाँ किन्न आएको। यतातिर फेरि पसनी नरहेछ क्या। ल दाइ के अरे चिजबलहरू छ र दिनु न। अर्कोमा अर्को पनि दिनु न एउटा।
यस्तो दुइटा लगिदिने एउटै।
कुन लानु त नि, अरू त खानु पनि पऱ्यो नि, दाँतै छैन त्यो बुढो भाइको भान्जाको। हो त्यो दिनु। यसलाई कति रुपियाँ नि यसलाई? हो त्यो पनि दुइटा दिनु न यो। अनि एउटा जम्बु कोक नि दिनु है, त्यो पनि लैदिनु। के गर्ने लानु लानु लैजाने। मेरो फेरि बुढी त सबै एकाउन्टेन्ट बुढी नै हो होइन त? होइन साँच्ची? होइन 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 होइन। कति भयो? ल के छ हालखबर आकृति जी?
एकदम।
ल अब चाहिँ हामी यहाँबाट कति टाइम लाग्छ भन्ने त्यो चाहिँ थाहा भएन। अनि अब let's see, हेर्दै गरौँ कति टाइम लाग्छ, के कति लाग्छ।
कति भयो? 340।
59 पऱ्यो।
उयोलाई कति हो लस्सीलाई?
खाऊ खाने खाऊ खाऊ। दुइटा लिग नि त बाबुलाई नि, डल्लेलाई के? तिमी एउटा खाऊ, डल्ले म एउटा खान्छु हुन्छ? तिमी एउटा खाऊ, डल्ले एउटा, म एउटा खाऊ, यो खान्छु कि।
के
ल आयो रुकायो, म खोज्छु कि पहिला।
लस्सी हो लस्सी। बोक नि त। मेरो हात त भाँचिएन।
एउटा किन्ने डल्लेलाई मिठो हुँदो रहेछ, यति हो,
के छैन दुइटा आएको सक्यो।
मिठो हुँदो रहेछ क्या।
एक्सपायर भयो भने जाँड्दिनँ, त्यही भएर धेरै राखिँदैन कि।
ल हुन्छ हुन्छ ल
बोक्नु
7 केजी चाहिँ कति जाँदैन भयो।
त नि। सो ल अब चाहिँ हामी उतै घरतिरै गएर भेटौँ ल, अहिलेको लागि बाई बाई। ल this is next day. अनि सबैजनालाई फेरि पनि नमस्कार भन्दै ल ल।
म राम्रो हुन्छु कि
अनि हामी चाहिँ हाल अहिले टाउनमा छौँ। अनि
कता आयो टपी।
हिजो चाहिँ मैले भ्लग बनाइनँ। आकृति चाहिँ फेरि अब त्यस्तो चिसो, यस्तो उसमा पनि चिसो पानी खानुको चाहिँ हेलो यहाँ भान्जा हेलो हेलो। ए यहाँ चटपट बनाएर खानु लाग्यो हामी चाहिँ चट्ट पारेर। ओइ
हामीले यहाँ सकाइसक्यौँ चाउचाउ।
ल भित्रकै सकाएन मुखैको। खुर्सानी चाहिँ किनेर आउँछ।
खोर्सानी लिएर आएको हेर्नु,
ऊ खुर्सानी चलाइदिनु
खोर्सानी लिएर आएको हेर्नु ल बाबुले।
कतिले खुर्सानी पाइनस्? कत्रो डल्लो खुर्सानी?
त्यो त क्याप्सिकम हो।
त्यो त खाने सेकेन्डमै।
यति नै हो खुर्सानी?
नानी खुर्सानी छ नि त्यहाँ तपाईँको उसमा।
ल्याउनु त। ल होइन, यो पानी हालेर
सो ल अब चाहिँ हामी चटपट चटपट बनाउने बेलामा भेटौँ ल। अहिलेको लागि चाहिँ हामी चटपट खानु लाग्यो। यहाँ चाहिँ भान्जाले चटपट खाइरहनु।
यता देखाएन हो क्या?
ए उता डबका पुरै डबका भयो चटपट छ हो।
कस्तो भयो भाइ? कस्तो भयो?
मलाई त अम्लेला खानु
अमिलो छैन?
बुढाले यो ऊ त
ल त उनीहरूले भयो भने
कहाँ हो कि अम्लो त?
लाग्यो लागेन।
खानु
के हालिदिनु न?
ए
किन? सबै मोली खाना पनि दिँदैन, खाना पनि दिँदैन, बेहोरै छैन।
अम्लो डल्ले
किन नलागे थाहा होला नि दिदी। किन अम्लो हिजोको भात अलिकति बढी भएछ कि।
भात अलि बेसी भएछ हिजो, त्यही भएर अमिलो नलागेको मलाई चाहिँ।
त्यो मैले बिहान पिरो र चट्ट चट्ट पिरो अमिलो बनाएर ल्याइदिएँ। त्यो के के खोजेको तैँले? चम्चा यहाँ दुइटै हात होइन।
ल अब चाहिँ चटपट चटपट खाइन्छ, अनि त्यसपछि भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई। ल म चाहिँ चटपट चटपट खाइवरी पनि साइकल चलाएर डल्ले ढकाल।
यो
ल
फर्क्यौँ फर्क्यौँ।
बस न बस। ए ए धन्य लड अहिले अहिले। ल ल रोक रोक रोक, डल्ले नचल नचल नचल। पानीपुरी खान आएको कि म यहाँ।
छोट्टा त लैजा त भान्जाले, म उता पुगेर आउँछु। त्यो भान्जाले उता लैजा, सक्दिनँ के? ए सक्दिनँ भने भान्जा।
त्यहाँ चाहिँ हल्का मिसयुसेस भयो, किन भन्दाखेरि त्यहाँ डल्लेले साइकल मागेको थियो, त्यही भएको कारणले चाहिँ म चाहिँ भर्खर चटपट खाएर आएर पनि फेरि पानीपुरी खान लगाएको। अनि भान्जा बाबु चाहिँ यहीँ चट्ट भएर र्याले र्याले भान्जा बाबु र्याले कहाँ मोरो मोरो डल्ले उठाउँदा है। त्यही नै गाइस, हामी चाहिँ अहिले चितवनमा छौँ। अब भोलि चाहिँ, आज चाहिँ बसियो, आज जाने भनेको खासमा आज चाहिँ बसियो। अब अहिले चाहिँ भोलि चाहिँ पोखरा चलिन्छ होला नानी। अब टुरिङ चाहिँ हाम्रो लगभग लगभग 4-5 महिना, 3-4 महिना चाहिँ हुँदैन नै भनौँ। अब 3-4 महिना चाहिँ गरिँदैन, किन भन्दाखेरि अब आएको दिन त्यस्तो अवस्था छ नि त। That's way. अब पानीपुरी खाने बेला भित्रै भेटौँला है, अहिलेको लागि बाई। गाइस ल अहिले चाहिँ हाल राति भइसक्यो, अनि बाबु पनि उता सुतिसके, भान्जा बाबु, अनि म चाहिँ यहाँ छु। मम्मीले हो क्या?
यो डल्ले त यहीँ बस्नु, डल्ले त यहीँ बस्नु।
बस्छ भने बस्न त्यही छोडिदिए, मम्मीसँगै जान्छ। ए बस्निस् त दिदीले के भनेको सुनेको छ कि के? अब के भन्छ दिदीलाई? ल भन् ल, दिदीले के भन्न कि
के भन्दै? ए
ल भन अब ल, म त भिडियो हालिदिइहाल्छु फेरि।
ए
बस्ने कि जाने ल भन्, बस्न मन लाग्छ? अलि ठुलो स्वरले भन्न ल। डल्ले चाहिँ अब यहीँ बस्ने रे। अनि भर्खरै चाहिँ यहाँ आकृति धेरै बेसी चलेर मेरो हात काट्यो यहीँ।
केले काटेको?
चुराले यहाँ यसरी राखे, यसरी यसरी पेटमा राखेको थियो, यसरी थिचेको त च्याट्टै। अनि आकृतिको नि यहाँ काटेको खैदियो त।
खै के खै
ए टोइलेटमा राखेको थिएँ मैले होइन त।
मम्मीले बनाएको उसको हात काटेछ।
आकृतिको यहाँ बिचरा खै बेसी लाखा
के अरे? के खानु के खानु त्यो?
अनि पैसा परेको थियो भने बोकेर ल्याउनु भने।
खै ए नयाँ टप यता देखा।
के काले के काले पैसा दिए त म किनेर ल्याउँछु।
आहा
के
कहाँबाट केक ल्याउने हो फेरि?
के बनेको? ए के अरे त्यो टप कति पऱ्यो?
20 रुपियाँ, 40 रुपियाँ,
दुई सबैको
चारवटाको।
चारवटाको 40 रुपियाँ पऱ्यो। ए पैसा सत्यानाश गर्छ कि मेरो बुढीले, सेट पैसा सत्यानाश गर्छ। घर आएर
चोरी
पैसा दियो भने पैसा त पैसा अनि घर आएर यसो चलेर हात काट्छ, काम छैन यसको, हो कि भन?
आफै त हो नि।
आफै त हुन्छ। यसो ल अब चाहिँ अब एकछिनमा खानासाना खाइन्छ। अनि भोलि चाहिँ अब यो भ्लग चाहिँ भोलि 10 बजे आइपुग्छ, किन भन्दाखेरि अब बिहानको सेड्युल बनाउन लगाएको मैले, let's see के कसो हुन्छ। राम्रो रेस्पोन्स आयो भने चाहिँ म बिहानमै हाल्छु। अनि त्यही नै होला, अब एकछिनमा भेटौँला, अहिलेको लागि बाई। सो गाइस ल सबैजनालाई अब गुड नाइट भन्न चाहन्छु म चाहिँ है। अनि हामी चाहिँ भर्खर खानासाना खाएर अब सुत्न लागेको। अनि आकृतिलाई चाहिँ खाना खाने बित्तिकै भमिटिङ भयो कि, किन भन्दाखेरि अब उसले चाहिँ पानी धेरै खान हुँदैन। अब यस्तो टाइममा खै के हो के हो म नि अब बुझ्दिनँ त्यस्तो कुराहरू चाहिँ। उसलाई चाहिँ पानी धेरै खायो भने कस्तो छ सानो अहिले? कस्तो छ? ठिक छ नि? फेरि सुत सुत, अहिले आयो भने म अनि जाम्ला फेरि ल। आकृतिलाई चाहिँ फेरि भमिट आउनु लाग्यो अरे। खै उसले चाहिँ अरू कुराहरू चाहिँ सबै रुच्छ, बट पानी बेसी खायो, पानी बेसी होइन खायो भने बित्तिकै चाहिँ भमिटिङ हुन्छ कि किन हो किन खै त्यो चाहिँ बुझ्नै सकेको छैन। अनि त्यही नै हो, अब हामी पनि सुत्न पर्ने हुन्छ। मैले चाहिँ किन 7 बजे नहालेको आज भिडियो भन्दाखेरि because बिहानमा ट्राई गरौँ न भनेर चाहिँ 10 बजेको बिहान 9 या 9:30 बजे चाहिँ मेरो भ्लग आउने नै छ। 10 बजे नि होइन, 9:30 बजे चाहिँ सेड्युल गरौँ। अब रेस्पोन्स कस्तो आउँछ त्यही हिसाबले म टाइम सेड्युल चेन्ज गर्ने नै छु। होप सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा त छँदैछ र गरिदिनु हुने पनि छ हजुरहरूले। अनि मेरो आशालाई हजुरहरूले नतोडिदिनु होला। अनि त्यति नै हो गाइस। ल अब चाहिँ म नि सुत्छु। अनि भ्लग चाहिँ आज यतातिर अन्त्य गर्न चाहन्छु, किन भन्दाखेरि अब धेरै राम्रो भ्लग पनि दिन सकेको छैन। अब हेरौँ let's see के कसो हुन्छ, अब हेर्दै जाऊँ। त्यति नै हो। ल गुड नाइट मिठो, लभ you.
बोल्न भएन,
किन घाँटी दुख्यो?
पोल्यो भयो।
अलिक करेन्ट चल्छ खरा। सो त्यही नै हो गाइस। ल भिडियोको कस्तो लाग्यो आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। भिडियोको कस्तो लाग्यो don't forget like and subscribe. अनि आजको लागि चाहिँ हजुरहरूको क्रेजी काले बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल है त।